दर्शकवृन्द, यति बेला छौँ हामी पोखरा महानगरपालिका वडा नम्बर 9 स्थित यो पोखरा प्रदर्शनी केन्द्रमा। यहाँ प्रदर्शनी गर्नका लागि यो ठाउँ हो र यही ठाउँको छेउनिर यहाँ खास गरी हरित रोजगारी सृजना गर्नका लागि अपसाइकलिङ र रिसाइकलिङ मार्फत हरित रोजगारी सृजना गर्नका लागि यहाँ परियोजना चल्दैछ। खास गरी कोसेली घरको रूपमा यो संरचना निर्माण हुँदैछ। यो काम कसरी हुँदैछ, के कति लगानी छ र यो बनेपछि कस्तो देखिन्छ र यो कति बन्यो भन्ने सन्दर्भमा हामी कुराकानी गर्दैछौँ। पोखरा महानगरपालिकाका इन्जिनियर नेत्रप्रसाद तिमिल्सिना, जो यो कार्यक्रमको फोकल पर्सन समेत रहनु भएको छ, हामी उहाँसँग यो विषयमा जानकारी लिँदैछौँ। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद गोविन्द सर।
अब यो परियोजना के हो, यहीँबाट जाउँ।
म यसलाई अलिकति सरलाई बुझिने गरेर भाषामा भन्छु। यो खास गरी के भने GCRU project भनेको छ अङ्ग्रेजीमा, Green Job Creation through Recycle Upcycle Project in Pokhara Metropolitan City भनेको छ।
हजुर हजुर
यसलाई हामीले नेपाली भाषामा सरल भाषामा चाहिँ के भनेका छौँ भने यो फोहोर मैला व्यवस्थापन अन्तर्गत रिसाइकल र अपसाइकल हुने चिजहरूबाट रिसाइकल र अपसाइकलको माध्यमबाट हरित रोजगार सिर्जना भनेर भनेको छ।
हजुर
यसको अर्थ लाग्दाखेरि यो परियोजनाको नाम यो हो। र यो खास गरी कोरियन सरकारको र नेपाल सरकारको G2G agreement चाहिँ, यो एग्रिमेन्ट भन्दा नि हामी MOU भन्छौँ, एग्रिमेन्ट र यो MOU गरेको चाहिँ 2081 सालको जेठको 1 गते चाहिँ MOU भएको हो हाम्रो।
हजुर। हजुर।
मे 14, 2024मा चाहिँ हाम्रो MOU भयो, G2G government to government. त्यसपछि चाहिँ यसको अवधि भनेको चाहिँ हजुरको लगभग 7 वर्षको हो। त्यो चाहिँ 31 डिसेम्बर 2029सम्म चाहिँ यो रहन्छ।
हजुर।
यसको चाहिँ बजेटको हिसाबले हजुरले कुरा गर्दाखेरि चाहिँ लगानीका हिसाबले यो परियोजना 9.8 मिलियन डलर कोइकाको कोरियन सरकारको एउटा दात्री निकाय जुन हामीलाई चाहिँ रेगुलर सहयोग गरिराख्नु भएको छ, उहाँहरूको कोइका भन्ने संस्थाबाट चाहिँ हामीलाई 9.8 मिलियन डलर सपोर्ट भएको छ भने त्यसै गरेर यो सबै जिम्मेवारी परियोजना नै ह्यान्डल गर्नको लागि UNDP उहाँहरूले जिम्मा दिनुभएको छ।
हजुर। हजुर।
UNDP पनि आफ्नो केही पैसा मिसाएको छ।
हजुर।
त्यो चाहिँ र एमाउन्ट भनेको 0.87 मिलियन डलर, यो दुईवटा एमाउन्टको पैसा चाहिँ हामीलाई यो टोटल बजेट हो।
हजुर।
र त्यही अन्तर्गतको प्रोजेक्टको फेरि यो एउटा कम्पोनेन्ट चाहिँ GBZ, हामी ग्रिन भेन्चर जोन भन्छौँ, तर सरल भाषामा सबैले बुझिने भाषामा हजुरले अघि नै भनिसक्नुभयो यो कोसेली घर हो।
हजुर। हजुर। अब यो कोसेली घर निर्माण भइरहेछ होइन, कहिलेबाट सुरु गऱ्यौँ, कति काम भएको छ?
यो कोसेली घरको ठ्याक्कै भन्दाखेरि यहाँ अहिले हजुरहरूले देख्न सक्नुहुन्छ, यो बिहानैदेखि त काममा खट्ने, बेलुकासँग काममा खट्ने गर्नुभएको छ।
हजुर।
यसको कन्सल्ट्यान्ट चाहिँ जसले चाहिँ सुपरभिजन र यो सबै डिजाइन सुपरभिजन सबै कुराको कन्सल्ट्यान्ट चाहिँ जेके एसोसिएट्स भन्ने बबरमहल काठमाडौँबाट उहाँहरू यहीँ बस्नुहुन्छ, लगभग लगभग 24 आवर नै खटेर काम गरिराख्नु भएको छ।
हजुर।
त्यसै गरेर फेरि यो काम गर्नको लागि निर्माण व्यवसायी भनेर चाहिँ कन्ट्र्याक्टर भन्छौँ हामी, उहाँहरू पनि IECC भनेर चाहिँ International Engineering and Construction Company भन्ने कम्पनीले चाहिँ यो निर्माणको काम चाहिँ गरेको छ।
हजुर। हजुर।
अब उहाँहरूले झन्डै झन्डै आज के काम भयो बेलुका नै रिपोर्टिङ गर्नुपर्छ। यसको ठ्याक्कै एग्रिमेन्ट चाहिँ यो निर्माणको कामको एग्रिमेन्ट भएको भनेको हजुरको 2081 साल फागुनको 8 गते।
हजुर।
अब यसलाई फेब्रुअरी 20, 2025मा चाहिँ यो सम्झौता भएर उहाँहरूले काम सुरु गर्न अगाडि बढ्नुभयो र यसको समयावधि भनेको ठ्याक्कै 2 वर्ष राखिएको छ। यो प्रोजेक्टको मात्रै यो GCRU परियोजना अन्तर्गत GBZ GBZको चाहिँ 4 मिलियन डलरको यसको फर्निसिङ सहितको सबै 4 मिलियन डलरको चाहिँ एमाउन्ट रहेको छ र त्यो एमाउन्टभरिमा यो सबै कामको चाहिँ 2 वर्ष टक्क राखेर 20 फेब्रुअरी 2027मा चाहिँ यो काम हामीले सक्नुपर्छ।
हजुर। हजुर।
यो प्रोग्रेस चाहिँ त्यसरी नै भएको छ र त्यो भनेको फागुन 8, 2083मा यो हामीले चाहिँ उद्घाटन गरिसक्नुपर्ने अवस्था यसको छ।
ए हजुर।
हजुर,
आजसम्म यसको निर्माणको काम कति जति सम्पन्न भयो?
त्यसलाई चाहिँ के छ भने ठ्याक्कै ग्राउन्ड ब्रेकिङ भनेर हामीले चाहिँ शिलान्यास भएको दिन चाहिँ हामीले भव्य शिलान्यास गरेका थियौँ।
हजुर।
त्यो चाहिँ भनेको 2081 चैतको 4 गते हाम्रो यहाँ शिलान्यास भएको हो।
हजुर।
त्यसपछि डिसेम्बरको 8 तारिक हामी बैठक बसेका थियौँ। त्यो डिसेम्बर 8 तारिकसम्मको प्रोग्रेस हेर्नुहुन्छ भने हजुरले 31% र यो चाहिँ हुनुपर्ने प्रोग्रेस चाहिँ 30.72% हुनुपर्ने हो।
हजुर। ए हजुर, भनेको जति बन्नु पर्थ्यो त्योभन्दा बढी बन्यो।
अहिलेसम्म 31% चाहिँ त्यो समय भयो, त्योभन्दा पछाडि छैन, अगाडि छौँ।
हजुर। अब के के हुन्छ यहाँ, यो पनि हामीलाई जानकारी दिनुहोस् न।
अब यसमा खास गरी के छ भने कोसेली घर भनेर त सर्लक्क बुझियो, तर यो वास्तवमा पोखराको र नेपालकै पनि एउटा नमुना खालको परियोजना छ जुन चाहिँ फोहोर मैला व्यवस्थापनसँग सम्बन्धित त छँदैछ नै।
हजुर। हजुर।
त्यसको अलावा यसमा चाहिँ के भन्छ भने यो फोहोर मैला सेग्रिगेसनदेखि लिएर यसबाट के नयाँ चिजहरू बन्छन्, हामीले कति चिज त बुझ्दै नबुझिकन फालेका छौँ नि त, हामीले चिन्न सक्यो भने न श्रीखण्ड हुन्छ, नभए त हाम्रो खुरुवा बिँड सर हामीले फालिरहेछौँ।
हो एकदम। हो।
हो त्यस्तै चाहिँ त्यो फोहोरमा चाहिँ के राम्रो चिजहरू छ त्यसलाई पहिचान गरेर त्यसलाई चाहिँ यो लर्निङ सेन्टर एउटा चाहिँ हाम्रो सिकाइ केन्द्र बन्न छ, एउटा यो कम्पोनेन्ट यसमा बन्छ भने अर्को चाहिँ त्यो फोहोर मैलाबाट राम्रो चिजहरू रिसाइकल र अपसाइकलबाट राम्रो चिजहरू के बन्छ त्यसलाई हाम्रो प्रदर्शनी पनि हुन्छ। यो आफैमा प्रदर्शनी केन्द्र हो र प्रदर्शनी केन्द्रकै एउटा प्रदर्शनी केन्द्रको पनि एउटा कम्पोनेन्टको रूपमा चाहिँ यो फोहोरबाट राम्रा चिजहरू भर्ने प्रदर्शनी नै गर्ने ठाउँ बन्छ। त्यो चाहिँ हामी एक्जिबिसन सेन्टर भनेका छौँ।
हजुर।
किनभने यहाँ चाहिँ मान्छेहरूलाई कतिपय के लाग्दो रहेछ भने यो फोहोर ल्याउने ठाउँ हो भनेर पनि बुझिरहेछन्, तर हामी यहाँ फोहोर ल्याउने होइन, त्यो फोहोर मैला व्यवस्थापनमा राम्रो चिज हो, फोहोरलाई चाहिँ स्रोतमा परिणत गरेर त्यो स्रोतबाट अरू इन्टरप्रेनरहरूले बनाइसकेका चिजहरू मात्रै हामी यहाँ प्रदर्शनको लागि राख्छौँ र यहाँ सप पनि हुन्छ, त्यसलाई बेच्न पनि पाइन्छ, जसलाई इच्छा पर्छ मैले किन हजुर आउनुभयो भने हजुरले किन्न पनि सक्नुहुन्छ।
हजुर।
त्यस्तो खालको एउटा बन्छ भने अर्को चाहिँ अब मान्छेहरू आउने बेलामा यहाँ के बन्छ कसो बन्छ होइन, विभिन्न विद्यालयहरूदेखि लिएर कलेजहरू युनिभर्सिटीहरू सबै उहाँहरूले पनि के हुन्छ यो एउटा कन्सल्टिङ सर्भिस पनि हुन्छ क्या। यसमा परामर्श पनि उहाँहरूले फोहोर मैला व्यवस्थापनमा के के हुन्छ, त्यसपछि कसरी भनौँ न यो वैज्ञानिक तवरको फोहोर मैला व्यवस्थापन गर्न सकिन्छ भन्ने खालको परामर्श सेवा पनि यहाँ प्रदान गरिन्छ। त्यो परामर्श सेवा भन्छ भने अर्को साँच्चै भन्यो भने पोखरा महानगरपालिका यो पर्यटकीय राजधानी घोषणा भएको सहर पनि हो। त्यो एउटा कम्पोनेन्ट अब हामी टुरिज्मको एउटा पर्यटनको चाहिँ हब अर्को एउटा कम्पोनेन्ट चाहिँ यहाँ थप्न जाँदैछौँ कि अबको डेस्टिनेसन एउटा पोखरामा यो जिबिजेड हाम्रो कोसेली घर पनि एउटा पर्यटकहरू भित्रिने यहाँ अनिवार्य आउन पर्ने एउटा पोइन्ट चाहिँ हामी थप्न गइरहेछौँ। त्यो एउटा टुरिज्म डेस्टिनेसन भनेर पनि यहाँले बुझ्नु पर्ला। त्यसै गरेर अर्को अघि नै मैले भनिसकेँ, विभिन्न हामी चाहिँ 136वटा कम्युनिटी हामीले सेलेक्ट गरेर तिनीहरूलाई तालिम दिइरहेछौँ, फोहोरबाट के राम्रो चिजहरू बन्छ र उहाँहरूले उत्पादन गरेका सामानहरू यहाँ बेच्ने आउटलेट पनि दिइसकेपछि त्यो एउटा पसलको रूपमा नै उहाँहरूको आय आर्जनको लागि पनि यसलाई सजिलो सघाउ पुर्याउने चाहिँ छँदैछ। त्यसै गरेर कहिलेकाहीँ चाहिँ के छ भने अन्त पनि हामीले देखेको प्र्याक्टिस यो कोरियाबाटै आएको, हामीले अनि कोरियन सरकारले कोइकाले दिएको यो सहयोगको कारणले पनि हामी भिजिट पनि कोरियामा गएर हेऱ्यौँ। उहाँहरूको प्र्याक्टिस के रहेछ भने तपाईँलाई केही कुराहरू त्यो सम्बन्धी जान्न मन लाग्यो, सिक्न मन लाग्यो, काम गर्न मन लाग्यो भने कुनै एउटा एरिया हामीले वर्कसप जस्तो एउटा वर्किङ प्लेटफर्म भन्छौँ हो, त्यो ठाउँ दिएर मान्छेहरूले आफूले पनि अरू केही कुरा बनाउन लाउनु भयो भने हामीसँग टुल्सहरू चाहिँ यहाँ हुन्छन्, त्यो टुल्सहरूको उपयोग गरेर उहाँहरूले नयाँ कामहरू बनाउने खालको एउटा वर्किङ प्लेटफर्म पनि हामी दिने। यस्तो चिजहरू चाहिँ एकदम अत्यन्त राम्रो आकर्षक रूपमा अनि यसलाई ग्रिन बेल्ट सहित बनाएर यसलाई हामीले एकदम राम्रो पोखराको र नेपालकै नमुना एउटा कोसेली घर बनाउन गइरहेछौँ सर।
अब यो बिल्डिङ अहिले त सरसर्ती बन्दा कङ्क्रिटहरू यसो देखिन्छ होइन, यो फिनिसिङ हुँदाखेरि कस्तो बन्छ, कत्रो बन्छ होइन, यसको चाहिँ एरिया कति?
यो सबै एरिया अहिले जति देख्नु भएको छ यहाँ त अहिले काम गर्ने सिलसिलामा भएर अलि यो यत्रतत्र सामग्रीहरू देखिएका छन्।
हजुर।
अब हामी अब हजुर हुन जर्नलिस्ट हुनुहुन्छ, हामीले हजुरलाई पनि यो सेफ्टी हेलमेट चाहिँ लगाउन अनुरोध गऱ्यौँ नि त, यहाँ सेफ्टी फर्स्ट भनिन्छ क्या कन्स्ट्रक्सन ठाउँमा, त्यो कारणले गर्दा यत्रतत्र दिएछु।
हजुर।
यहाँ हामी कुनै पनि यो जमिन चाहिँ अरू धेरै अकुपाई गर्दैनौँ, यो प्रदर्शनीको रूपमा नै प्रदर्शनी केन्द्रकै रूपमा रहन्छ।
हजुर।
मात्र के छ भने यो बिल्डिङ चाहिँ यो टोटलमा अहिले हजुरले जति अकुपाई गरेको छ त्यसको र त्यसको ब्याक साइड चाहिँ हामीले चाहिँ कम्बाइन्ड रूपमा यो प्रदर्शनीलाई त्यसले पनि सहयोग पुर्याओस्, त्यसपछि प्रदर्शन गर्ने बेला हाम्रो बिल्डिङले र बिल्डिङलाई यो प्रदर्शनीको जग्गाले पनि सहयोग पुर्याओस् भन्ने हिसाबले यसलाई कम्बाइन्ड रूपमा हामीले पोखरा उद्योग वाणिज्यसँग पनि सहकार्य गरेर काम गर्न गइरहेछौँ।
हजुर। हजुर।
यसको अलि भ्यू र डिजाइनको कुरा गर्नुहुन्छ भने यो साँच्चै अहिले हामी उत्तरतिर फर्किँदाखेरि माछापुच्छ्रे र अन्नपूर्णको एकदमै मनोरम दृश्यमा छौँ।
हजुर।
यसको टपमा गइसकेपछि यो चार तला टपमा चाहिँ चार तलासम्म जान्छ र गइसकेपछि माथिबाट हेर्दाखेरि हिमालको दृश्य पनि हामी देख्न सक्छौँ र यो बिल्डिङ आफै पुरै ग्रिनरी गरेर पोखराको हरियाली प्रवर्धनमा पनि यसले सहयोग पुर्याउँछ। र हजुरले स्टेप देख्नुहुन्छ यता दायाँ र बायाँ दुईतिर सिँढी अहिले चढ्न लागेको देख्नुहुन्छ, त्यसरी नै सिँढी चढ्दै गएर माथि उक्लिने र सिँढी चढ्दै उतापट्टि निक्लन मिल्छ।
हजुर।
यस्तो खालको एकदम अत्याधुनिक यो अर्धचन्द्राकार खालको पनि छ यो हाइटको हिसाबले पनि र बिल्डिङको हिसाबले पनि अर्धचन्द्राकार खालको एकदम नमुना खालको डिजाइन छ। अब यो चाहिँ हजुरलाई मैले अब सेयर गर्न नै सक्छु, त्यो चाहिँ हामीले एउटा सामान्य एउटा भिडियो पनि बनाएका छौँ, त्यो भिडियो पनि सेयर गर्न सक्छौँ।
हजुर। हजुर।
यस्तो खालको एकदम नमुना हेर्दा पनि आकर्षक र यसले दिने खालको, यसले आउटपुट दिने खालको पनि एकदम नमुना खालको बिल्डिङ बन्नेवाला छ।
हजुर। अब यो हरित रोजगारी भनिया छ होइन, कतिले रोजगारी पाउँछन् यहाँ?
अब यसको चाहिँ यो प्रोजेक्टको मोडालिटीमा जिसिआरयु प्रोजेक्ट अन्तर्गत के छ भन्नुहुन्छ भने अहिले हामीले तत्कालै चाहिँ अहिले मात्रै हेरिहाल्नुभयो भने 136वटा कम्युनिटी हामीले सेलेक्ट गरिसकेका छौँ।
हजुर।
अब केही आउटपुट चाहिँ हामीले डाटामा हजुरले हेर्न चाहनुभयो भने यो यसको तिनवटा मोडेलमा छ क्या यो हाम्रो परियोजना नै।
हजुर।
यसले एउटा चाहिँ पोखरा महानगरपालिकाको पोलिसीमा के ग्याप छ त्यो पोलिसी मेन्टेन गर्ने कुरा छ, पोलिसी ग्यापलाई चाहिँ होइन, त्यसमा चाहिँ हामीले अहिले फोहोर मैला व्यवस्थापन ऐन नै बनाइसकेका छौँ।
हजुर। हजुर।
त्यसै गरेर त्यो ऐनको सट्टामा हामीले फेरि नियमावली पनि बनाउनुपर्छ, सँगसँगै नियमावली, वर्किङ प्रोसिड्योर, यो बिल्डिङ पनि कसरी सञ्चालन गर्ने, त्यसका त्यो सबै पोलिसीका कुराहरू एउटा यो प्रोजेक्टले हामीलाई सहजीकरण गर्छ भने अर्को चाहिँ यो प्रोजेक्ट अपरेसन कसरी गर्ने र यसलाई सेल्फ सस्टेन कसरी बनाउने।
हजुर।
अब यत्रो संरचना देख्नुहुन्छ, यसको आफैमा फेरि यो चलाउनलाई पनि सजिलो कुरा छैन।
हजुर।
यसलाई चाहिँ हामीले विभिन्न तालिमका माध्यमबाट अनि सेमिनार हल बन्छ माथि, त्यो सेमिनार हल पनि भइसकेपछि यसको नियमित आय आर्जनसहित गरेर यो प्रोजेक्ट बिल्डिङलाई अनि यो परियोजनालाई लामो समयसम्म दिगो रूपमा कसरी व्यवस्थापन गर्ने र सञ्चालन गर्ने भन्ने विषयमा पनि अर्को सोचेको अर्को कम्पोनेन्ट छ।
हजुर।
भने अर्को चाहिँ हजुरको यो कम्युनिटीहरूलाई नै खास गरी फोहोर मैला व्यवस्थापनमा समुदायको संलग्नता एकदमै मुख्य कुरा पर्छ। अनि त्यसमा पनि 136वटा कम्युनिटी पोखरा महानगरभरिमा हामीले तिनवटा क्याटेगोरीमा छुट्याएका छौँ पोखरा महानगरलाई। एउटा चाहिँ मुख्य बजार क्षेत्र भनेर कोर वार्ड्स भनेर वडाहरू, अनि त्यसपछि एउटा चाहिँ बजार क्षेत्र र ग्रामीण क्षेत्र जोडिने खालका आउटर वार्ड्स भनेर, र अर्को चाहिँ बजार क्षेत्र र यो बजार क्षेत्र नछुँदै नछुने नितान्त ग्रामीण क्षेत्रका मात्रै भनेर रुरल वार्ड्स भनेर चाहिँ हामीले छुट्याएका छौँ।
हजुर। हजुर।
त्यसरी नै रुरल वार्ड्समा 3वटा कम्युनिटी, आउटर वार्ड्समा 4वटा कम्युनिटी र कोर वार्ड्समा 5वटा कम्युनिटी गरेर हामीले 136वटा कम्युनिटी चाहिँ सेलेक्ट गरिसकेका छौँ।
हजुर।
तिनै कम्युनिटीबाट अहिले हामीले एक्ज्याक्ट भोलि रिजल्ट निक्लिने बेलासम्म कतिको इन्ट्रेस्ट हुन्छ, कति हुन्छ रोजगारमा।
हजुर।
अब अहिले चाहिँ हाम्रो 29जना चाहिँ त्यो पर्सनल्ली व्यक्तिगत रूपमा चाहिँ उहाँ इन्टरप्रेनरमा अहिले लागिसक्नु भएको छ।
ए हजुर।
यो समयसम्म हामीले थुप्रै अहिले 15वटा स्कुललाई चाहिँ हामीले फेरि त्यो विद्यार्थी पनि फोहोरबाट के बन्छ र उहाँहरूले यो भनौँ न फोहोरबाट बन्ने कुराहरूलाई उहाँहरूलाई इन्टरप्रेनरसिपमा अनि त्यो फोहोरलाई स्कुल लेभलमा पनि अधिकतम उपयोग गर्नको लागि सिकाउनको लागि 15वटा स्कुल अहिले पाइलटिङको रूपमा हामीले उहाँहरूलाई तालिमबाट सुरु गरिसकेका छौँ। अरू स्कुलहरूमा पनि आगामी वर्ष चाहिँ हामी गर्ने प्रोसेसमा छौँ। त्यो कारणले गर्दाखेरि अब अल्टिमेटली फाइनल्ली हजुरले भन्ने बेलामा यो प्रोजेक्ट अवधिभरसम्म हामीले कति उत्पादन गर्न सक्छौँ हेर्न बाँकी छ।
हजुर।
इन्डिभिजुअल अहिले 29जनाले चाहिँ पर्सनल्ली चाहिँ गरिसक्नु भएको छ र केही चाहिँ यो परियोजनाकै सपोर्टमा काम गरिसकेपछि हजुरले हेर्नु पनि भयो होला, हामीले आरयु फेस्ट पनि गऱ्यौँ, रिसाइकल अपसाइकल फेस्टिभल भनेर त्यत्रो महत्त्वपूर्ण कार्यक्रम गऱ्यौँ।
हो।
अब केही दिदीबहिनीहरूले चाहिँ अहिले कम्युनिटी लेभलमा पनि आफ्नो काम चाहिँ सुरु गरिसक्नु भएको छ।
हजुर।
अब झन्डै झन्डै हाम्रो यो 54जनाले चाहिँ अहिले अरू पालिकाहरूले के गर्नुभएको छ भनेर प्र्याक्टिस के गर्नुभएको छ भनेर हामी धनगढी पनि गयौँ, उहाँहरूले ल्यान्डफिल सञ्चालन गर्न लागेको फोहोर मेलामा के गर्नुभएको छ भनेर गयौँ।
ए हजुर।
त्यसै गरेर महानगरपालिका र युएनडिपीको टिमसहित एकचोटि हामीले यो उहाँहरूको प्र्याक्टिस के छ भनेर कोरिया पनि भिजिट गऱ्यौँ होइन। 9 सदस्यीय हाम्रो चाहिँ एउटा टिम पनि थियो।
हजुर।
र अब यो ग्रिन भेन्चर जोनको त हजुरले हामी अलिकति भनाइभन्दा चाहिँ अगाडि नै छौँ, यो टाइममा सक्छ भन्ने नै छ। त्यसो भएर हाम्रो चाहिँ अब क्यापासिटी बिल्डिङका हिसाबले अहिले ठ्याक्कै भन्नुहुन्छ भने 9,912 जना मध्येमा 7,095 जना महिला र 2,817 जना पुरुषहरूले चाहिँ ट्रेनिङ चाहिँ लिइसक्नु भएको छ क्या।
हजुर। ए हजुर।
अब विभिन्न चरणमा अब त्यो विभिन्न क्याटेगोरी गरेर हामीले हरेक त्यो तालिम चाहिँ त्यतिले लिइसक्नु भएको छ। अब कति आउनुहुन्छ र भोलि चाहिँ किनभने कोहीले चाहिँ बिचै छोड्नु होला, के गर्नु होला, कति आउनुहुन्छ फाइनलमा त्यो रहन चाहिँ फरक कुरा हो।
हजुर।
त्यसै गरेर अर्को चाहिँ हजुरको यो 507 जना टोटल र 387 जना महिला र 120 जना पुरुषले फेरि अर्को के गर्नु भने इन्टरप्रेनरसिप है, उद्यमशीलताको तालिम पनि लिइसक्नु भयो र त्यो चाहिँ चलिराखेको छ।
उद्यमशीलता। हजुर।
अनि हामीले चाहिँ उहाँहरूको विभिन्न सिरिजमा गर्छौँ क्या, अब स्टेज 1, स्टेज 2, स्टेज 3 गर्दै अब उहाँहरूलाई निखारता ल्याउँदै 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 अब चाहिँ हामी ल पक्का हामी इन्टरप्रेनर चाहिँ हुन सक्छौँ भन्ने खालको बनाइसकेपछि उहाँहरूलाई हामी पैसा दिँदैनौँ, इक्विपमेन्टहरू उहाँहरूलाई के हो उहाँहरूको
भनेपछि उद्यमी पनि बन्ने अवसर रहेछ हो, रोजगारी यहाँ श्रमिक भएर काम गर्ने कुराहरू त छँदैछ।
हो छँदैछ। त्यो भएको हुनाले अहिले जस्तो एकजना हाम्रो 2 नम्बर वडामा चाहिँ अहिले के गर्नुहुन्छ, पोखरेली पेन्सिल भनेर उत्पादन गर्नुभएको छ।
हजुर।
न्युज प्रिन्ट पेपर चाहिँ फालेका न्युज प्रिन्ट पेपरहरू ल्याएर त्यसमा ऱ्याप गरेर उहाँहरूले अहिले पेन्सिल उत्पादन गर्नुभएको छ।
यसरी उत्पादन गरिएका चिज यहाँ ल्याएर प्रदर्शन गरिन्छ, दिइन्छ, त्यही भएर कोसेली घर।
यहाँ ल्याएर प्रदर्शनीमा राखिन्छ। यसलाई चाहिँ हामीले कोसेली घर भनेर त्यसरी भनेको।
हजुर।
त्यो भएको हुनाले यही उनीहरूले केही दिदीबहिनीहरूले चाहिँ झोला उत्पादन गर्नुभएको छ, कोहीले चाहिँ यो प्लास्टिकहरूलाई नै अझै रिफाइन गरेर प्लास्टिकलाई चाहिँ के अरे प्लास्टिकको बोतलहरू कलेक्ट गरेर त्यसलाई हाम्रो हिमालयन प्लास्टिकसँग कोअर्डिनेट गर्नुभएको छ।
हजुर।
यसरी नै थुप्रै चाहिँ त्यो इन्टरप्रेनरसिप पनि उत्पादन गरेर अब यो फाइन
ठिक छ, हामीले कुरा गर्ने क्रममा छुटेका केही यहाँ भन्नै पर्ने कुराहरू केही छ?
अरू अब यो धेरै काम हामी सिलसिलेबारमै छौँ होइन।
हजुर
अब अरू चाहिँ सबै कम्युनिटीलाई प्रत्येक कम्युनिटीमा 60 घरधुरी, एउटा कम्युनिटीको 60 घरधुरी हामीले जुन सेलेक्ट गरेका छौँ तिनीहरूलाई चाहिँ हामीले के गरेका छौँ भने 60वटा कम्पोस्ट बिन र 60वटा चाहिँ यो वेस्ट बिन, फोहोर मैला राख्नको लागि मात्रै 60वटा र यो कम्पोस्ट मल उत्पादन गर्नको लागि 60वटा बिन पनि वितरण गरिरहेका छौँ।
हजुर,
अब त्यो सिलसिला चाहिँ के छ भने अलिकति हाम्रो लर्निङ चाहिँ ग्रामीण इलाकामा चाहिँ त्यो कम्पोस्ट बिन आवश्यक पर्दो रहन्छ।
ए हजुर
त्यो कारण अब त्यो कम्पोस्ट बिन आवश्यक नपर्ने भएको हुनाले त्यो कम्पोस्ट बिनको सट्टामा हामीले उहाँहरूलाई चाहिँ वेस्ट बिन मात्रै वितरण गर्ने कि भनेर सोचिरहेछौँ। त्यो अलिकति हामीले यो कोर एरियामा दुइटै आवश्यक पर्यो, तर ग्रामीण एरियामा भने उहाँहरूको आफ्नै बारी प्रशस्त हुने भएको हुनाले फोहोर मैला व्यवस्था हुनलाई कम्पोस्ट बिन आवश्यक नपर्ने र अर्को वेस्ट बिन मात्रै भयो भने हुने भनेर त्यो एउटा सोचिरहेछौँ भने अब यो कलेक्सन सेन्टरलाई पनि अलि टाढा चाहिँ रेगुलर गाडी नपुग्ने ठाउँमा त्यहाँ नै एउटा चाहिँ कम्तीमा पनि फोहोर कलेक्सन सेन्टर चाहिँ बनाइदियो भने त्यहाँबाट मात्रै हप्ता 10 दिन 15 दिन भनौँ न एक महिनामा एउटा गाडी गइदियो भने पनि त्यहाँबाट कलेक्सन गर्ने, उहाँहरूले ल्याएका सामग्रीहरू थुपार्ने भनेर त्यो पनि एउटा पाइलटको रूपमा सोचिरहेछौँ।
हजुर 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 हजुर,
अब हेरौँ, अब यो हामीले सोचेको असाध्यै यसलाई साँच्चै भन्ने हो भने पोखरा महानगरपालिकामा र नेपालमै एउटा नमुना फोहोर मैला व्यवस्थापनको उदाहरणीय काम गर्न खोजिरहेछौँ। अब कहाँसम्म पुग्छौँ हजुरहरूको साथ सहयोग र पोखरेलीको सम्पूर्णको साथ सहयोगको आवश्यकता छ।
भने जस्तै वाउ हुन सकोस्। यहाँलाई यो सम्पूर्ण जानकारीको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद सर यो अपर्च्युनिटीको लागि। Thank you, thank you धेरै।
धन्यवाद। दर्शकवृन्द, आज हामीले देखायौँ पोखरा वडा नम्बर 9 को प्रदर्शनी केन्द्रमा बन्दै गरेको कोसेली घर, जुन अपसाइक्लिङ र रिसाइक्लिङका माध्यमबाट हरित रोजगारी सिर्जना गर्ने उद्देश्यले यो निर्माण भइरहेको छ। यो के कसरी अगाडि बढिरहेको छ र यसको उद्देश्य के हो, के हुन्छ, यहाँ कति काम भयो भन्ने सन्दर्भमा सम्पूर्ण जानकारी तपाईँले पाइसक्नु भएको छ। हामीसँग जानकारी दिँदै हुनुहुन्थ्यो पोखरा महानगरपालिकाका इन्जिनियर, जो यो परियोजनाको फोकल पर्सन हुनुहुन्छ, नेत्रप्रसाद तिमिल्सिना।